म विशेष गरेर धन्यवाद दिन चाहन्छु। अनि आज तपाईहरू सामु अनि म आफै पनि परमेश्वरको जीवित वचन बोल्न म गइरहेको छु। मलाई विश्वास छ गएको दिनहरू अवश्य पनि हाम्रो शान्तिपूर्वक हामीले बिताएका छौँ। यदि छैनौँ भने पनि परमेश्वरसँग अझै पनि हामी शान्तिमा बिताउने प्रयत्न हामी गरि नै रहनेछौँ। हुन्छ, म दिपेन भान्जालाई यो डिस्प्ले गरिदिनु अनुरोध गर्छु। र विशेष गरेर आज अति नै आशिषमय सङ्गति परमेश्वरसँग भइरहेको थियो। लिड गर्ने छोरी, भजन सङ्ग्रह पाठ गर्ने आफ्नो दास, वर्सिपमा डोर्याउने आफ्नो दासले अति नै महत्त्वपूर्ण, अति नै आशिषित भजनहरू छानेर प्रत्येक बोलीहरूद्वारा, शब्दहरूद्वारा पनि परमेश्वरलाई उचालिरहनु भएको थियो। परमेश्वरले उहाँहरू सबैलाई आशिष अनि अनुग्रह गर्नुभएको होस्। जसरी आज हामी नयाँ आयाममा हामी छिरिरहेका छौँ, आज नयाँ वर्ष सँगसँगै प्रभु यीशु ख्रीष्टको उपस्थित पनि सँगसँगै हामी लान चाहन्छौँ। त्यसै भएर आजको विषय तपाईँ हामीले परमेश्वरको जीवित वचनबाट अध्ययन गर्न गइरहेका छौँ, निश्चय गर्नु। आमेन। निश्चय गर्नु। हामी सबैले एउटै स्वरमा भन्नेछौँ, मैले निश्चय गरेको छु। फेरि पनि भन्नेछौँ, मैले निश्चय गरेको छु। आज हामीले आफैले आफैलाई निश्चय गर्ने कुराहरू रहेको छ। यहाँनिर परमेश्वरको वचनमा निश्चय भन्नाले, निश्चय गर्नु भन्नाले आज तपाईँ र मैले कुन र कसको कुरा, कस्तो कुराको निर्णय गरिरहेका छौँ। आज विशेष गरेर निश्चय गर्नु भन्नाले चाहिँ आज हामी संसारमा छँदै कुन कुराको निश्चय गरिरहेका छौँ भन्ने विषयमा नि आज हामी परमेश्वरको जीवित वचनद्वारा हामी अध्ययन गर्नेछौँ। नम्बर 1मा आफ्नै इच्छा वा भावनामा भएर अर्थात् आएर, फेरि नम्बर 1मा आफ्नै इच्छा वा भावनामा आएर कि नम्बर 2मा परमेश्वरमाथि भरोसा राखेर निर्णय गरिरहेका छौँ। यी दुईटा कुरालाई हामी मध्यनजर गर्दै परमेश्वरको वचनबाट हामी आज अध्ययन गर्नेछौँ। आफ्नै इच्छामा आएर अथवा भावनामा आएर पो हामीले निर्णय गरिरहेका छौँ कि निश्चय गरिरहेका छौँ कि परमेश्वरमाथि भरोसा राखेर चाहिँ उहाँको निर्णयमा आज हामी दौडिरहेका छौँ। यो दुईटा विषयमा चाहिँ आज हामी महत्त्वपूर्ण परमेश्वरको वचनबाट अध्ययन गर्नेछौँ। यहाँ आफ्नै इच्छा वा भावनामा भन्नाले हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरको वचनबाट अलिकति टाढा भई आफ्नै समझ शक्तिमा भर परी निर्णय गर्नु बुझिन्छ। आमेन, हालेलुया। आफ्नै आज समझ शक्ति, आफ्नै इच्छा भन्नाले चाहिँ हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ काहीँ कतै हामी संसारमा छौँ, शरीरमा छौँ, परमेश्वरको वचनबाट अलिकति पर गइकन चाहिँ आफ्नै शक्ति र आफ्नै भर, आफ्नै बुद्धिमा चाहिँ भर परिरहेका त छैनौँ। परमेश्वरको वचनले यहाँ के भनेको छ, हितोपदेश 3:5-6 हामी अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, आफ्नो सहारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझशक्तिमा भर नपर। आमेन, हालेलुया। आज हामीले राख्नुपर्ने चाहिँ के रहेछ त भन्दाखेरि चाहिँ सबै कुरा चाहिँ परमेश्वरमाथि भरोसा राख्नुपर्छ। तर केमा भर नपर भनेको छ यहाँ? आफ्नै समझशक्तिमा चाहिँ भर नपर, आफ्ना सहारा मार्गमा उहाँलाई सम्झी। आज हामीले गर्ने दैनिक जीवनका क्रियाकलापहरू, हरेक परिस्थितिहरू चाहिँ केमा राख्नुपर्छ? परमेश्वरमा सम्झिँदै उहाँमाथि राख्नुपर्छ। यदि हामीले त्यो कुराहरू राख्यौँ भने चाहिँ उहाँले हाम्रा मार्गहरू सोझा तुल्याइदिनु हुनेछ। आमेन, हालेलुया। आज हामीले केही गर्नुभन्दा अगाडि नै सबै कुरा चाहिँ परमेश्वरसँग सुम्पिनु पर्दछ अनि उहाँले नै हाम्रो सबै कार्यहरूलाई चाहिँ के गर्नुहुन्छ? सोझो तुल्याइदिनुहुन्छ। नम्बर 2मा परमेश्वरमाथि भरोसा राखेर निर्णय गर्दा हामीलाई के हुन्छ त? यहाँ मत्ती 16:24 स्पष्ट परमेश्वरको वचनमा हामी पाउँदछौँ। यदि हामीले सारा हाम्रो कामहरू, हाम्रो योजनाहरू परमेश्वरमा राखेका छौँ भने चाहिँ मत्ती 16:24 स्पष्ट छ, तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्छ भने उसले आफूलाई इन्कार गरोस्। आमेन, हालेलुया।
यहाँ प्रभु यीशुले भन्नुभएको छ, तब यीशुले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउने इच्छा गर्दछ भने उसले आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। आमेन, हालेलुया। यो क्रुस बोक्नु भन्ने कुरा त्यति सजिलो हामीलाई लाग्दैन। क्रुस बोक्दै गर्दा हामीलाई धेरै समस्या, विघ्न, बाधा, खेदोहरू सबै आउँछ। संसारले नै हामीलाई घृणा गर्दछन्। तर त्यो क्रुस बोक्दै गर्दा आएको त्यो समस्या, विघ्न, बाधाहरूलाई चाहिँ हामीले धैर्यधारणसँग सहन सक्यौँ र प्रभु यीशु ख्रीष्टको पछि लाग्यौँ भने चाहिँ उहाँले अवश्य पनि उहाँको राज्यमा चाहिँ हामीलाई ठुलो इनाम राखिदिनु नै हुन्छ। त्यही भएर हामीलाई चाहिँ पहिलो चाहिँ हाम्रो के हुँदछ भन्दाखेरि चाहिँ आफ्नो इच्छाहरूभन्दा पनि माथि चाहिँ परमेश्वरको इच्छालाई जब हामीले राख्छौँ र रोज्छौँ भने र पवित्र आत्माको अगुवाईलाई चाहिँ हामी खोज्छौँ भने र हिँड्छौँ भने उहाँले अवश्य पनि हाम्रो सबैको जीवनबाट चाहिँ उद्देश्य र योजनाहरू के गर्नुहुन्छ, पुरा गर्नु नै हुन्छ। आमेन, हालेलुया। र परमेश्वरको जीवित वचनबाट हामी यहाँ हेर्दछौँ ताकि पत्रुस, 12 जना चेलाहरू मध्येका पहिलो चेला पत्रुसले यहाँनिर पत्रुस 2:1 देखि हामी 1:3 देखि 11 सम्मलाई हामी आज परमेश्वरको जीवित वचनबाट अध्ययन गर्नेछौँ। तपाईँहरूसँग बाइबल छ अनि तपाईँहरूले खोल्न सक्नुहुनेछ। दोस्रो पत्रुस 1:3 देखि 11 सम्मलाई हामी अध्ययन गर्नेछौँ। यहाँ यसरी लेखिएको छ, ख्रीष्टको बोलावट र चुनाव, अर्थात् ख्रीष्टमा तपाईँ र मेरो बोलावट र चुनावको निश्चयता। आज हामीले कुन कुराको निश्चयतामा हामी छौँ, आज हामीले कुन कुराको निर्णयमा हामी पुगेका छौँ भन्ने विषयमा यहाँ पत्रुसले तपाईँ अनि मलाई, हामी सबै विश्वासीहरूलाई सिकाउन चाहनुभएको छ अनि बुझाउन पनि चाहनुभएको छ। यहाँनिर यहाँ यसरी लेखिएको छ, दोस्रो पत्रुस 1:3 आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आमेन, हालेलुया। आफ्नो महिमा र श्रेष्ठद्वारा, उहाँको भलाइद्वारा, महिमाको निम्ति नै परमेश्वरले सृष्टिमै हामीलाई चाहिँ चुन्नु भएको र उहाँलाई हामीले चाहिँ चिनेका हुनाले हामीले कुन रूपले आज प्रभु परमेश्वरलाई चाहिँ चिनेका छौँ त? आज त्यो तपाईँ र मेरो विश्वासको नाप हो। आज पावलले पनि रोमी 10:10 यसरी स्पष्ट लेख्नु भएको छ, आज यदि हामीले हृदयले विश्वास गरेका छौँ भने हामीलाई के हुन्छ? हामी निर्दोष ठहरिन्छौँ। यदि मुखले हामीले स्वीकार गरिसकेपछि चाहिँ हामीले के पाउँछौँ? उद्धार पाउँछौँ। यदि हामीले त्यस किसिमले चाहिँ परमेश्वरलाई चिनेका छौँ भने अवश्य पनि हाम्रो जीवनमा चाहिँ उन्नति अनि प्रगति अनि उहाँले चाहिँ हाम्रो जीवनबाट उद्देश्य पुरा गर्नु नै हुन्छ। तिनले फेरि पनि आफ्नो महिमा र श्रेष्ठद्वारा, उहाँको भलाइद्वारा हामीलाई बोलाउनु भएको छ। हामीलाई परमेश्वरले त्यत्तिकै यो संसारमा ल्याउनु भएको छैन, त्यत्तिकै यो संसारमा आएर बोलाउनु भएको छैन। उहाँको राज्यमा हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्ति, आज परमेश्वरको दिव्य शक्ति भनेको छ, आफ्नै शक्तिमा होइन, जीवन शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। आज हामीलाई लाग्न सक्छ परमेश्वरले हामीलाई अवश्य पनि दिनुहुन्छ, तर पहिला चाहिँ उहाँलाई चाहिने, उहाँले भन्न खोज्नु भएको, पत्रुसले यहाँ जनाउन खोजेको कुरा चाहिँ के हो भन्दा यीशु ख्रीष्टले तपाईँ र मलाई बोलाउनु भएको छ र चुन्नु भएको छ। उहाँले हामीलाई बोलाउनु हुँदा उहाँको महिमामा र श्रेष्ठद्वारा बोलाउनु भएको छ। परमेश्वरले हामीलाई सब थोक दिनुभएको छ। हामीलाई परमेश्वरले सब थोक दिनुभएको छ भन्ने बित्तिकै चाहिँ हामीलाई लाग्छ, हामीलाई भौतिक कुराहरू लाग्न सक्ला, हामीहरूको हरेक कुराहरू, जागिरहरू लाग्न सक्ला, परिवारहरू सबै कुराहरू लाग्न सक्ला। यो पनि हामीलाई नभई हुँदैन। हामीलाई जीवन छँदै, संसारमा छँदै सबै कुराहरू चाहिन्छ। यी चाहिँ पछि परमेश्वरले दिने कुराहरू हुन्। तर पहिला नम्बर चाहिँ परमेश्वरले सब थोक दिइसक्नु भएको छ भन्दा चाहिँ के के दिनुभएको छ? उद्धार हामीलाई दिनुभएको छ, मुक्ति हामीलाई दिनुभएको छ, शान्ति, आनन्द र अनन्त अनन्तको जीवन पनि हामीलाई दिनुभएको छ। यो चाहिँ परमेश्वरले पहिल्यै हामीलाई बोलाउनु सँगसँगै परमेश्वरले हाम्रो निम्ति दिनुभएको कुराहरू हुन्। त्यसै कारणले अब हामी उहाँमा भक्ति साथ जीवन बिताउनु पर्छ। र पत्रुसले यहाँ भन्न चाहेको कुरा चाहिँ के हो भन्दा, यदि हामीलाई सबै कुराहरू दिनुभएको छ भने हाम्रो जीवन पनि कस्तो हुनुपर्दछ, भक्ति साथ हामीले यो संसारमा छँदै बिताउनु पर्दछ भनेर उत्साह दिन चाहनुभएको छ। किनकि परमेश्वरले हामीलाई उद्धारको निम्ति भक्ति साथ जीवन बिताउनका निम्ति ख्रीष्ट येशू दिनुभएको छ। एकलौटी पुत्र नभनिकन उपहार स्वरूप चाहिँ हाम्रो निम्ति उद्धार अनि मुक्ति पाउनका निम्ति चाहिँ हामीलाई दिनुभएको कुरा पनि छ। त्यो पनि परमेश्वरले नै हाम्रो निम्ति दिनुभएको हो। त्यसै कारणले गर्दा निरन्तर प्रार्थनामा, वचन अध्ययनमा र सङ्गतिमा लागिरहनु पर्छ। आमेन, हालेलुया। यी सबै हरेक विश्वासीहरूको निम्ति जीवन र भक्तिको लागि चाहिने कुराहरू हुन्। यी चाहिँ हाम्रो निम्ति नभई नहुने कुराहरू हुन्। यी चाहिँ कुरा हाम्रो जीवनमा चाहिन्छ। बाइबल अध्ययन, प्रार्थना, सङ्गति, यी कुराहरू चाहिँ हाम्रो जीवनमा हुनै पर्दछ। आमेन, हालेलुया। जब यी कुराहरू हुँदै जान्छन् अनि सेकेन्डरी कुराहरू जस्तै हामीलाई सबै कुराहरू संसारमा बाँच्नका निम्ति हामीलाई चाहिन्छ, यी कुराहरू चाहिँ थपिँदै थपिँदै जान्छन्। आमेन, हालेलुया। अनि 4 आएर यहाँ यसरी लेखिएको छ, यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हौ। आमेन, हालेलुया। परमेश्वरले हामीलाई त्यत्तिकै यस संसारबाट अलग बनाउनु भएको छैन। उहाँको अनमोल रगतले किनेर हामीलाई यो संसारको जाल नै हरेक कुराहरूबाट चाहिँ हामीलाई अलग्गै फाल्टै जाति बनाउनु भएको छ। आज संसारमा आउने हरेक इच्छाहरू, हरेक नराम्रा कुराहरूबाट चाहिँ मेरा प्रिय छोराछोरीहरू चाहिँ अलग रहन् है भनेर चाहिँ उहाँले चाहिँ उहाँको दिव्य शक्तिद्वारा हामीलाई हरेक कुराहरू दिनुभएको छ। अघिबाट उहाँले हामीलाई के के दिनुभयो? उद्धार दिनुभएको छ, मुक्ति दिनुभएको छ, शान्ति दिनुभएको छ, आनन्द र अनन्त अनन्त जीवन पनि हाम्रो निम्ति दिनुभएको छ। यदि यो कुरा दिइसकेपछि हामीले गर्नुपर्ने दैनिक जीवनमा चाहिँ के छ त भन्दा निरन्तर प्रार्थनामा लागिरहनु, वचन अध्ययनमा लागिरहनु र सङ्गतिमा लागिरहनु पर्दछ। त्यही भएर यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ। जब हामी उहाँको वचन आधारित हामी हिँड्छौँ भने उहाँ चाहिँ हामीसँग सदैव रहि नै रहनुहुन्छ, हाम्रो साथमा उहाँ हुनुहुन्छ कि यस संसारका कुइच्छाबाट आउने कहिलेकाहीँ आज आफ्नै इच्छाको कारणले गर्दा हामी भस्म भइरहेका हुन सक्छौँ। आज आफ्नै इच्छाको कारणले गर्दा विभिन्न समस्याहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्। तर यस्ता कुराहरूबाट पनि मेरा प्रिय छोराछोरी यो अलग बस है भनेर चाहिँ परमेश्वरको जीवित वचन हाम्रो हृदयमा जहिले पनि राखिराख्नुपर्छ अनि उहाँले हाम्रो निम्ति वचन दिनुभएको छ। आउने भ्रष्टतामा उम्केर तिमीहरू ईश्वरीय स्वभावका हुन्, ईश्वरीय स्वभावका सहभागी हौ भनेको छ। आज ईश्वरीय स्वभावका सहभागी हौ भन्नाले हामी के बुझ्दछौँ भन्दाखेरि चाहिँ परमेश्वरले हामीलाई सृष्टि गर्नुहुँदा नै उहाँकै स्वरूपमा चाहिँ हामीलाई के गर्नुभयो? सृष्टि गर्नुभएको छ। उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ भने उहाँको फिजिकल्ली स्वरूप होइन, तर उहाँको आचरण। आमेन, हालेलुया। त्यस हेतुले उहाँ ईश्वरीय स्वभावका सहभागी हौ। हामी प्रभु यीशु जस्तो हुनुहुन्छ हामी त्यस्तै हुने प्रयास हाम्रो जीवनबाट गर्नुपर्दछ। हामीले यीशु ख्रीष्टको अर्थात् ईश्वरीय स्वभावलाई धारण गर्नुपर्दछ। हामीले यीशुमा नयाँ जन्म पाएका व्यक्तिले परमेश्वर र उहाँको पवित्रता अनुरूप चल्नका निम्ति हामी ईश्वरीय स्वभावमा जीवन बिताउनुपर्छ। आमेन, हालेलुया। परमेश्वरले हामीलाई सृष्टि गर्दै उहाँकै स्वरूपमा सृष्टि गर्नुभएको छ। त्यही अनुरूप उहाँकै स्वभावमा, उहाँकै चरित्रमा चाहिँ हामीले जीवन बिताउने प्रयास पनि हामीले गर्नुपर्छ। पावलले पनि यहाँ यसरी भन्न खोजेका छन्, एफिसीको मण्डलीलाई भनेका हुन् भने आज त्यही वचन हाम्रो निम्ति पनि पावलले भन्न चाहेका छन् यहाँनिर। र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन, हालेलुया। यहाँ पावलले फेरि पनि र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। आमेन, हालेलुया। आज यहाँ आराधना गर्दै गर्दा, भजन सङ्ग्रह पाठ गर्दै गर्दा धेरै नयाँ शब्दहरू आइरहेका थिए, स्वभावका कुराहरू धेरै आइरहेका थिए। आज हामी आफैलाई थाहा छ, म आफैलाई मेरो स्वभाव मलाई थाहा छ भने परमेश्वरलाई त थाहा छ। तपाईँहरूको स्वभाव तपाईँहरूलाई थाहा छ भने परमेश्वरलाई त अवश्य पनि थाहा छ। जे जस्तो स्वभाव हिजो थिए, जे जस्तो स्वभाव अहिले छन्, तर त्यो स्वभावहरू आफैलाई आफैलाई जाँच्दै अब हामी चाहिँ केमा जानुपर्छ? नयाँ स्वभावमा जानुपर्छ। परमेश्वरले सृष्टि गर्दाखेरि नै उहाँकै स्वरूपमा सृष्टि गर्नुभयो अनि उहाँकै चरित्र धारण गर्दै हामी परमेश्वरको मण्डलीलाई हामी आफै पनि आत्मिकी हुँदै विश्वासमा अघि बढ्दै हामी जाउँ भन्न चाहन्छु। जब हामीले नयाँ स्वभावलाई धारण गर्दछौँ भने त्यसपछि दोस्रो पत्रुस 1:5 हामी 9 सम्म फेरि अध्ययन गर्नेछौँ। जब हामीले नयाँ स्वभावलाई धारण गर्दछौँ, यहाँ लेखिएको छ, यसकारण सबै किसिमका प्रयत्नद्वारा तिमीहरूको विश्वासमा सद्गुण र सद्गुणमा ज्ञान थप। आमेन, हालेलुया। जब हामी परमेश्वर प्रभु येशूको स्वभावलाई धारण गर्छौँ भने चाहिँ परमेश्वर पिताले हामीलाई के दिनुहुन्छ? ज्ञान दिनुहुन्छ। जब त्यो ज्ञान दिइसकेपछि चाहिँ ज्ञानमा सद्गुण हामी थप्छौँ। यहाँनिर लेखिएको छ, ज्ञानमा आत्मसंयम, आत्मसंयममा धैर्य, धैर्यमा भक्ति, भक्तिमा भातृस्नेह, भातृस्नेहमा प्रेम थप। किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रो प्रभु येशू ख्रीष्टको ज्ञानमा यी कुराहरूले तिमीहरूलाई बेकम्म र निष्कल हुनदेखि बचाउने छन्। किनकि यी कुराहरूमा अभाव भएको मानिस चाहिँ पुराना पापहरूबाट शुद्ध भएको कुरा बिर्सेर अन्धा र टाढाका कुरा नदेख्ने जस्तै हुन्छन्। आमेन, हालेलुया। यदि जब हामी नयाँ स्वभावमा छौँ भने परमेश्वरले हामीलाई ज्ञान दिनुहुन्छ। आज हामी कहाँ चुकिरहेका छौँ, त्यो चुकेका ठाउँहरूमा निर्माण हुनका निम्ति चाहिँ परमेश्वरले हामीलाई के दिनुहुन्छ? ज्ञान दिनुहुन्छ। त्यो ज्ञानले चाहिँ के काम गर्दछ त भन्दाखेरि जब हामी ज्ञान थप्छौँ भने चाहिँ पहिला हाम्रो नम्बर विश्वास हुन्छ। विश्वास भइसकेपछि हामीलाई धैर्य उत्पन्न हुन्छ। आत्मसंयम, आत्मनिर्माण भन्ने कुराहरू हुँदछन्। आत्मनिर्माण गर्ने धैर्यतामा कसरी रहने, कसरी सहने कुराहरू हुँदछ भने भक्तिमा कसरी हामी जीवन जिउने भन्ने कुराहरू सिकाउँदछ भने भातृप्रेम, भाइचारा प्रेममा एकअर्कामा हामी कसरी प्रेममा रहनुपर्छ भन्ने कुरा सिकाउँदछ भने त्यसले अझ हामीलाई थप प्रेम पनि थप्दै लाँदछ। आमेन, हालेलुया। पत्रुसले आत्मिक रूपमा विजय बन्न, पत्रुसले यहाँ तपाईँ र मलाई सिकाउन चाहेको कुरा, भन्न चाहेको कुरा चाहिँ के हो भन्दा पत्रुसले आत्मिक रूपमा विजय बन्न र परमेश्वरको सामुन्ने विश्वासयोग्य बन्नका निम्ति सबै विश्वासीहरूले विकास गर्नुपर्ने गुणहरू प्रस्तुत गरेका छन्। आज तपाईँ र मैले गर्नुपर्ने गुणहरू चाहिँ एक गुणमाथि अर्को गुण थप्दै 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 लानुपर्ने कुराहरू पत्रुसले यहाँ स्पष्टसँगले सिकाएका छन्। आज संसारमा छौँ, शरीरमा छौँ, कहिले काम गर्दै गर्दा, हरेक बोल्दै गर्दा, सोच्दै गर्दा हामी लडी पठाउँछौँ, चुकी पठाउँछौँ र पनि परमेश्वरको वचनले स्पष्ट भन्दछ आज हामी कहाँ चुकेका छौँ, त्यो चुकेको ठाउँमा चाहिँ निर्माण गर्नका निम्ति चाहिँ परमेश्वरले दिव्य शक्ति हामीलाई दिनुभएको छ, वचन दिनुभएको छ। त्यो वचन अनुसार हामी एक अर्कामा चाहिँ प्रेममा रहेर परमेश्वरको महिमा अनि प्रशंसा हामी गर्दै अघि बढौँ। सबै विश्वासीहरूले आत्मिकी रूपमा वृद्धि हुनुपर्ने देखाउँछ र यी सबै गुणहरू प्रत्येक विश्वासीमा हुनु पर्दछ। हाम्रो विश्वासमा प्रभु येशू ख्रीष्टको ज्ञान, जब यी कुराहरू हुँदछ भने हाम्रो विश्वास मात्र पुगेर भएर चाहिँ हामीले परमेश्वरको काम गर्नमा हामीलाई एक मद्दत गर्दछ भने विश्वासमा चाहिँ हाम्रो के हुनुपर्दछ भन्दा ज्ञान पनि हुनुपर्दछ। विश्वासमा ज्ञान जब हुन्छ भने हामीलाई आत्मनिर्भर पनि हुँदछ। आत्मनिर्भर जब हुन्छ भने हामीलाई चाहिँ धैर्य गर्ने शक्ति पनि हामीलाई हुँदछ। जब हामी धैर्य गर्न सक्छौँ भने चाहिँ हामी भक्तिको जीवन पनि हामी जिउन सक्छौँ। जब हामी भक्तिको जीवन जिउँछौँ भने चाहिँ एकअर्कामा हामी प्रेममा पनि रहन सक्छौँ। आमेन, हालेलुया। अनि ईश्वरीय सद्गुणहरूलाई थप्ने प्रयास गर्नुपर्छ। दिनौँ हामीले चाहिँ ईश्वरीय गुणहरूलाई चाहिँ आज आफ्नै गुणहरू होइन, आफ्नै सोच विचारका गुणहरू होइन, तर ईश्वरीय गुणहरूलाई चाहिँ हामीले थप्ने काम गर्नुपर्छ। त्यसमा लगनशील भइरहनु पर्दछ, त्यसमा मेहनत हामीले गरिरहनु पर्दछ। त्यसलाई थप्ने काम चाहिँ आज तपाईँ र मैले गरि नै रहनु पर्दछ। आफ्नो पापमय स्वभावलाई त्यागेर पवित्र आत्माको फलहरू फलाउने हुनुपर्छ। आज हामी आफैलाई थाहा छ आज कुन कुरा मैले सही गरिरहेको छु, कुन कुरा मैले बेठिक गरिरहेको छु, त्यो कुरा हामीलाई स्पष्ट थाहा छ। यो कुराहरू सबै त्यागेर चाहिँ पवित्र आत्माको फल फलाउने कामहरूमा हामी लगनशील भएर हामी लागि नै रहौँ र मात्र हामीलाई बेकम्ब र निष्फल हुनबाट बचाउने छौँ। आमेन, हालेलुया। हामीलाई संसारमा लडाउने कुराहरू धेरै छन्, अल्मलाउने कुराहरू धेरै छन्, तर यदि हामी परमेश्वरको वचनमा, पवित्र आत्माको अगुवाईमा र पवित्र आत्माको फलहरू फलाउने काममा हामी लागिरहनेछौँ भने चाहिँ हामी कुनै कुरामा पनि हामी असफल हुनेवाला छैनौँ। हामी चाहिँ जहिले पनि सफलै सफल हुँदछौँ। तब हामी परमेश्वरको वचनलाई हृदयमा राखेर हामी अघि बढ्छौँ र ईश्वरीय गुणहरूलाई चाहिँ हामी थप्दै जान्छौँ भने आफ्नो पापमय स्वभावलाई त्यागेर पवित्र आत्माका फलहरू फलाउने हुनुपर्छ र मात्र हामीलाई बेकम्ब र निष्फल हुनबाट बचाइनेछ। जब विश्वासीहरूले उद्धार, पवित्रता र अनन्त जीवन साथै ईश्वरीय गुणहरू वा सद्गुणहरूलाई बिर्सन्छन्, तब उसले टाढाको कुरा देख्न सक्दैन वा अन्धा जस्तै हुन्छ। प्रिय मण्डली परिवार, आज परमेश्वरले हाम्रो प्रत्येक परिवारमा, आज हाम्रो प्रत्येक जीवनमा चाहिँ कति ठुल्ठुलो आशिषहरू राख्नु भएको छ, कस्तो कस्तो आश्चर्य कामहरू गर्नुभएको छ। हामी विगतका दिनहरूमा धेरै समस्यामा थियौँ होला, त्यो समस्याहरू पनि परमेश्वरले चाहिँ के गर्नुभएको छ, हटाइदिनु भएको छ। हामी दुख बिराममा थियौँ होला, त्यो दुख बिराम पनि परमेश्वरले सबै चङ्गाई अनि छुटकारा गर्नुभएको छ। अनि हामी समस्यामै समस्यामा हुँदाखेरि पनि त्यो समस्याहरूदेखि हामीलाई अलग बनाउनु भएको छ। यस्ता कुराहरू चाहिँ परमेश्वरले दिनुभएको, यो कुराहरूलाई चाहिँ प्रिय मण्डली म आफैले पनि बिर्सनु हुँदैन। इजरायलीहरूले पनि एक समयमा परमेश्वरले गरेको आश्चर्य कामहरूलाई बिर्सिएका थिए, मन्नाहरू दिएका थिए, भोका हुँदाखेरि त्यो मरुभूमिमा दिएको कुरा नै बिर्सिएको कुराहरू हामी पाउँदछौँ। प्रिय मण्डली, परमेश्वरले चाहिँ हाम्रो जीवनमा, प्रत्येक परिवारमा जीवनमा र यस मण्डलीमा, विश्वव्यापी मण्डलीमा धेरै आशिषहरू गर्नुभएको छ। यो कुराहरूलाई जब हामी बिर्सन्छौँ भने चाहिँ हामी नजिकको कुरा देख्न सक्दैनौँ, टाढाको कुरालाई देख्न त असम्भवै छ। आमेन, हालेलुया। देखिरहेको कुरालाई पनि हामी जब हामी परमेश्वरको वचनबाट अलिकति पर रहन्छौँ, परमेश्वरले गर्नुभएको आश्चर्य कामहरूलाई हामी मूल्याङ्कन गर्न सक्दैनौँ भने देखिरहेको कुराहरूलाई पनि हामी भुल्न सक्छौँ। आएको आशिषहरू पनि हामीलाई आशिष नभएको जस्तै हामीलाई लाग्न सक्छ। तर जब हामी सद्गुणहरूलाई थप्दै जान्छौँ, वृद्धि गर्दै जान्छौँ, निर्माण गर्दै जान्छौँ भने चाहिँ आज हामी टाढाका कुराहरूलाई हामी नजिक देख्न सक्छौँ। आमेन, हालेलुया। हामी देख्ने भएर पनि आज अन्दाजै हुन्छौँ जब हामीले चाहिँ परमेश्वरको वचनलाई हृदयमा राख्दैनौँ र एक अर्कामा हामीले उहाँले दिनुभएको वचन सिकाउँदैनौँ र सिक्दैनौँ भने चाहिँ यस्तो कुराहरू हाम्रो जीवनमा हुन आउँदछ। र 10 लेखिएको छ, यसै कारण पत्रुसले भन्न चाहेको कुरा, यसकारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ। आमेन, हालेलुया। यहाँ कति मजाले पत्रुसले बताउन चाहनु भएको छ 10मा, यसै कारण भाइ हो, तिमीहरूको बोलावट र चुनाव निश्चय गर्नलाई अझ जोसिला हौ। आजको आराधना सङ्गतिमा जुन प्रकारले आराधनामा डोराइरहनु भएको थियो, जुन तरिकाले चाहिँ भजन सङ्ग्रह पाठ गरिरहनु भएको थियो, जुन तरिकाले लिड बहिनीले गरिरहनु भएको थियो, प्रत्येक बोलेको शब्दहरू उहाँको जोस जाँगरले परमेश्वर पिता उचालिनु भएको छ भने साथसाथै उहाँहरूलाई निर्माण पनि गर्दै लानुभएको छ। त्यो जोस देखेर चाहिँ परमेश्वर पनि अवश्य खुसी हुनुभएको छ। आमेन, हालेलुया। यसै कारण भाइ हो, तिमीहरूको बोलावट, आज हामीलाई चाहिँ परमेश्वरमा कस्तो कस्तो बोलावटहरू राखिदिनु भएको छ हामी सबैलाई थाहा छ। त्यो बोलावटमा चाहिँ आज हामी निश्चय हुनुपर्छ। आज कुनै पनि हामी शङ्का होइन, हामी निश्चय हुनुपर्छ र जोसिलो भएर चाहिँ हामी परमेश्वरको राज्यमा अघि बढ्नुपर्छ। किनकि यी कुराहरू गर्नाले तिमीहरू कहिले पनि लट्ने छैनौ। यदि हामीले परमेश्वरको बोलावटलाई र चुनावलाई चाहिँ हामीले निश्चयसँगले अर्थात् निश्चयता भएर चाहिँ परमेश्वरको राज्यमा हामी काम गर्छौँ भने हामी कुनै कुरामा पनि हामी लड्न सक्दैनौँ, हामी गिर्न सक्दैनौँ अनि ढल्न पनि हामी सक्दैनौँ।
त्यसैले तपाईँ र मैले आफ्नो बोलावट र चुनाव निश्चय गर्नलाई हामी जोसिलो भएर परमेश्वरको काममा अघि बढ्नुपर्छ। हामीले परमेश्वरप्रतिको विश्वास र उहाँको उद्धारलाई हल्कासित लिनु हुँदैन। आज परमेश्वरले गर्नुभएको उद्धार, परमेश्वरले गर्नुभएको आश्चर्य कर्महरू, परमेश्वरले प्रत्येक परिवार मण्डलीमा गरेका आशिषका कुराहरूलाई चाहिँ हामीले त्यति सजिलो हल्का लिएर हामीले भुल्नु हुँदैन। उहाँको जहिले पनि हामीले सम्झना गरिरहनु पर्दछ। हामीले परमेश्वरप्रतिको विश्वास र उहाँको उद्धारलाई हल्कासित लिनु हुँदैन र तपाईँ र मैले उहाँको अनुग्रहद्वारा हाम्रो विश्वासमा उल्लेख गरिएको आत्मिक सद्गुण थप्ने प्रयास गर्नुपर्छ र धेरै क्रिस्टमा परिश्रम गरौँ अनि मात्र हामी अनन्तसम्म विश्वास योग्य भयौँ भने हामी अनन्तको राज्यमा भव्य साथ पस्न सक्नेछौँ भनेर पत्रुसले उल्लेख गरेको कुरा पनि यहाँ हामी पाउँदछौँ। यहाँनिर 11मा चाहिँ के लेखिएको छ भन्दा, किनभने यसरी हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र आज साधारण एउटा कुनै परिवारले हामीलाई निमन्त्रण गरेर घरमा बोलाउँदाखेरि त कस्तो मजाले स्वागत गर्नुहुन्छ, दैलो हाँसेर खोलिदिनुहुन्छ भने यहाँ त अनन्तको कुरा गरिएको छ, परमेश्वरको राज्यको कुराहरू गरिएको छ। जब हामी भक्ति साथ उहाँमा जीवन बिताउँछौँ भने उहाँले भने अनुसार हामी यस संसारमा छँदै जीवनलाई चाहिँ अघि बढाउँछौँ भने चाहिँ उहाँले चाहिँ यहाँ स्पष्टसँगले भन्न चाहनुभएको छ, किनभने यसरी हाम्रो प्रभु येशू ख्रीष्ट मुक्तिदाता येशू ख्रीष्टको अनन्त राज्यभित्र तिमीहरूलाई भव्य स्वागत हुनेछ भनेर लेखिएको छ। स्वागत पनि एकदमै भव्य स्वागत कसले गर्नुहुन्छ भन्दा हाम्रो परमेश्वरले गर्नुहुन्छ, जो परमेश्वर चाहिँ स्वर्गको राजा हुनुहुन्छ, उहाँ बाहेक अरू कोही पनि छैन। उहाँले नै हामीलाई चाहिँ स्वागत गर्नुहुनेछ। हामी परमेश्वरप्रतिको विश्वास र उहाँको उदारता हल्कासित लिनु हुँदैन र तपाईँ र मैले उहाँको अनुग्रहद्वारा हाम्रो विश्वासमा उल्लेख गरिएको आत्मिक सद्गुणहरू चाहिँ हामीले थप्दै थप्दै परमेश्वरको राज्यमा वृद्धि हुँदै हामी अघि बढी नै रहनु पर्दछ। धेरै ख्रीष्टमा परिश्रम गरौँ। आज तपाईँ र मैले गरेको परिश्रम चाहिँ व्यर्थ जाँदैन। तपाईँ र मैले परमेश्वरको निम्ति खटेको कुराहरू चाहिँ त्यत्तिकै व्यर्थ हुँदैन। यसको चाहिँ ठुलो इनाम परमेश्वरले राखिदिनु भएको छ। जब हामी यो कामहरू गर्छौँ भने परमेश्वरले स्वर्गको राज्य चाहिँ उहाँले हाम्रो निम्ति खोलिदिनु हुनेछ, त्यो पनि भव्यताका साथ भनेर पत्रुसले हाम्रो निम्ति सिकाउन चाहनु भएको छ। आमेन, हालेलुया। मलाई थाहा छ परमेश्वरको जीवित वचनद्वारा म आफै पनि धेरै उत्साहित भएको छु अनि मलाई साथ दिनुहुन्छ। मलाई अति नै मनपर्ने एउटा भजन हामी सबैले एकचोटि हामी थोरै गाउनेछौँ, त्यसपछि आजको वचन खण्डलाई म अन्त्य गर्नेछु। हामी सबैले एकै स्वरमा हामी गाउनेछौँ अनि हामी परमेश्वरको महिमा अनि प्रशंसा हामी गर्ने नै छौँ। मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। सबैले ठुलो स्वरमा, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, चाहे दाखको बोटमा कुनै फुल नफुलोस्, चाहे मेरो जीवनमा चाहे सुधार नहोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। चाहे हाँस्नु परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे बाँच्न परोस्, चाहे मर्न परोस्, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु विश्वास गर्न उनैमा। आमेन, हालेलुया। आज हामीले यो कुरा निश्चय गरौँ ताकि आज हाम्रो समस्याहरू भन्दा पनि आज परमेश्वरको इच्छालाई खोजौँ। आज हाम्रो रोग बिरामहरू भन्दा माथि परमेश्वरको इच्छालाई खोजौँ। आज संसारको परिस्थिति हेर्दै गर्दा आज हामीलाई निराश आउँदछ, त्यो सबै कुराहरू भन्दा पनि आज परमेश्वरलाई नै हामी भरोसा राखौँ। आमेन, हालेलुया। अनि अन्तिममा परमेश्वरको वचन मत्ती 6:33 यहाँ स्पष्टसँगले प्रभु येशूले भन्नुभएको छ, तर पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछन्। आमेन, हालेलुया। जब हामीले चाहिँ परमेश्वरको इच्छालाई खोज्छौँ भने चाहिँ उहाँले चाहिँ धार्मिकताको खोजी गर र सबै थोक तिमीहरूको निम्ति थपिनेछन्। आमेन, हालेलुया। उहाँले बोलाउनु हुँदाखेरि नै सबै थोक हाम्रो निम्ति दिनुभएको छ। जिउने र उहाँको स्वभावमा हिँड्ने चाहिँ कसको जिम्मेवारी हो? तपाईँ र मेरो जिम्मेवारी हो। आज हामी यो संसारमा छँदै आज परमेश्वरको इच्छालाई खोजौँ, पवित्र आत्माको अगुवाईद्वारा सद्गुणलाई एकपछि अर्को थप्दै लैजाउँ अनि प्रेममा रहेर मण्डलीलाई निर्माण गरौँ भन्न चाहन्छु। आजको जीवित वचनद्वारा म आफै पनि उत्साहित भएको छु अनि मलाई विश्वास छ हजुरहरू पनि उत्साहित हुनुभएको छ। परमेश्वरले हजुरहरूलाई धेरै आशिष, अनुग्रह, कृपा अनि शान्तिमा राख्नु भएको होस्। यदि मैले आजको वचन, तपाईँको वचनलाई चाहिँ मैले तलमाथि बनाएँ भने परमेश्वर पितासँग म क्षमा चाहन्छु। स्थानीय मण्डली साथै विश्वव्यापी मण्डलीसँग क्षमा चाहँदै अनि अब अन्तिम समय सबै स्थानीय मण्डलीका एल्डर बाला लिएर आउनुहुनेछ, वचनहरू रहेको छ। अनि मलाई हाम्रो ट्रेजर डिकन पूर्ण भेनाले भन्दै हुनुहुन्थ्यो, अघि देखाउँदै हुनुहुन्थ्यो, उहाँले पनि समय माग्नु भएको छ। अनि सबै कुराहरू अन्तिम।